ब्लक होस्, सुरुवातबाट नै के सोचेर आउनुभएको थियो?
भौतिक पूर्वाधारको अभाव छ, तथापि यहाँहरू आएर भुइँमै बसेर भए पनि भलिबल प्रतियोगिता हेरिदिनु भएको छ र हामीलाई उत्साह दिइरहनु भएको छ।
सुरुवातबाट नै अब हामीले अब एउटा मनस्थिति एउटा भनौँ न, बिट गर्छौँ भनेर र रुमबाट आउँदा नै चाहिँ भित्रैदेखिबाट चाहिँ जित्छ भनेर चाहिँ आएको थियौँ हामी खेल्नलाई चाहिँ।
जुन स्पाइकहरू पुरा लागिरहेको थियो, एकदमै क्विक स्पाइक, आजको पुलिसको रणनीति नै त्यही थियो कि तपाईँहरूलाई म्याक्सिमम युज गर्ने?
एक दिन रमझाउन बाध्य भएका छौँ।
हजुर,
तपाईँहरूलाई धेरै युज गर्ने रणनीति नै थियो सुरुदेखि नै?
सुरुदेखि नै हामी पहिलादेखि नै सोच त्यही बनाएर आएको थियौँ हामीले।
आर्मीको खेलाडीहरूलाई अब स्पाइकरहरू एकपछि अर्को धेरै राम्रो छन्, कसलाई चाहिँ आज टार्गेट गरेर हामीले ब्लक गर्नै पर्छ भनेर आउनुभएको थियो?
हजुर, रुमदेखिबाट सबैजनालाई।
सबैजनालाई सफल।
हजुर
तपाईँहरू दुवैजनाको एकदमै राम्रो अन्डरस्ट्यान्डिङ छ, डुओ एकदमै पुलिसले आज धेरै राम्रो तरिकाले तपाईँहरूलाई युज गर्यो होइन?
हजुर हजुर हजुर।
कस्तो भइरहेको छ समग्रमा त?
समग्रमा भन्नुपर्दा अब एकदम राम्रो भइरहेको छ, किनकि हामी सबभन्दा पहिलो टिम जुन फाइनलमा पुग्यौँ, अब एउटा यो टुर्नामेन्टको सबभन्दा स्ट्रङ्गेस्ट टिमलाई हराएर फाइनलमा पुग्यौँ, त्यसले गर्दा हामी एकदम खुसी छौँ। र अब हामी सुरुमा आउँदाखेरि चाहिँ नेपाल पुलिस क्लबको खेलाडीहरू छैनन्, यो अब पहिले आउट होला यस्तो यस्तो भन्ने कुरा पनि सुनेको थियौँ हामीले। अब हामीले सुनिन्छ तर नदेखाए पनि बाहिर सुनेको त हुन्छ नि त, अब सुनेको हुन्छ, तर त्यो कुरालाई पछि पारेर हामी फाइनल पुगेको छौँ, हामी एकदम खुसी छौँ त्यसमा।
अब आजको स्पेसल्ली सम्झिने हो भने बिचमा आर्मीले कमब्याक गरिसकेको थियो होइन, त्यो बेलामा चाहिँ के थियो खास कुराकानी टिमको?
हजुर हजुर। यसो हामीले त्यति बेला चाहिँ हाम्रो कोच दाईहरू हुनुहुन्छ, अब दाईहरूले भन्नुभयो कि हाम्रो मिस्टेकले हामीले हारेछौँ, जुन पनि सेट हारेछौँ हाम्रो आफ्नो मिस्टेकले हाम्रो नम्बर अगाडि हुँदा हुँदा हारेछौँ, त्यही भएर उसले खेलेर जितेको छैन कि हामीले मिस्टेकले हारेछौँ, सो that त्यो हामीले जित्न सकिन्छ, राम्रोसँग खेल्ने भनेर त्यही रणनीति बनायो। र अब उनीहरूको नि मिडललाई धेरै फोकस गरिदिएपछि हामीले नि मिडललाई फेरि फोकस गऱ्यौँ र ब्लक गर्न सफल भयो र जित्यौँ।
रबिन नगरकोटीको पर्फर्मेन्स यो चोटिको टाइगर कपमा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट बनिरहेको छ, के छ तपाईँहरू दुईजना बिचमा कुराकानी पनि हुन्छ होला, के चाहिँ खास भइरहेको छ रबिनको चाहिँ?
हजुर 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 हजुर। अब यस्तो ऊ भनेको एकदम अहिलेको एकदम नेपालको नम्बर वानमा one of the best middle ब्लकरमा एउटा हो। अब हाम्रो डिओ नै जमिरहेको छ भनौँ न, सफल बिक र रबिन नगरकोटी भएर धेरै ठाउँमा जितिएको पनि छ, कहिले उसले बेस्ट ब्लकर पाएको छ, कहिले मैले बेस्ट ब्लकर पाएको छु, त्योमा केही चिन्ता।